प्रदेश नम्बर 1 को राजधानी धनकुटालाई बनाउने आधारहरू के के हुन् र धनकुटाको विकास र समृद्धिका लागि चाहिँ कसरी अगाडि बढ्दा राम्रो हुन्छ, यी र यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ एकजना सामाजिक अभियन्ता एवं नेपाली कांग्रेस धनकुटाका सचिव विजय सन्तोषी राईज्यूसँग।
धन्यवाद। यो 1 नम्बर क्षेत्रबाट 14वटा जिल्लामा प्रशासन चलाउन सकिन्छ। अहिले प्रदेश सभाहरू स्थायी राजधानी बनाउने क्रममा प्रदेश सभाहरू अगाडि बढिरहेको छ। यो क्रममा 3टा प्रदेशहरूको नामाकरण राजधानी तोकिसकेको छ। 6 नम्बर प्रदेश, 4 नम्बर प्रदेश र 7 नम्बर प्रदेश अनि बाँकी प्रदेशहरूको नामाकरण राजधानी तोक्ने क्रममा प्रदेश सभाहरू लागेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास सुरुवात भइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट यो शासन पद्धति सुरु भइसकेपछि प्रदेशहरू 7वटा प्रदेशहरू संविधानमै लेखिसकेपछि यो 3वटा प्रदेशहरूको राजधानी तोकिँदाखेरि अहिलेसम्म कुनै पनि हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा तोकिएको छैन। उपत्यकामा र तराईहरूमा तोकिएको हुनाले अब बाँकी प्रदेशहरू 4टा प्रदेशहरूको राजधानी तोकिँदाखेरि पहाडी क्षेत्रहरूमा पनि तोकिनुपर्छ। पहाडी क्षेत्रमा तोकिँदाखेरि हिमाललाई पनि यसले जोड्न सक्छ, तराईलाई पनि जोड्न सक्छ र सिङ्गो पहाडलाई यसले चाहिँ प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरामा चाहिँ हामीले विश्वास साथ प्रदेश नम्बर 1 को राजधानी धनकुटा बनाउन हामी लागिरहेका छौँ। धनकुटालाई एउटा भूगोलको हिसाबले सेन्टर र हिमाल र पहाडदेखि अहिले तीव्र रूपमा काठमाडौँ र तराईमा यो बसाइसराई हुने तीव्र क्रमलाई रोक्छ। यो प्रदेश नम्बर 1 एउटा हिमाली क्षेत्र पनि यसमा छ, पहाडी क्षेत्र पनि छ, तराई क्षेत्र पनि छ, 14 जिल्लाहरू यसमा पर्दछ र यसले विकास गतिविधिहरू सहज रूपमा सम्पन्न गर्न सक्छ। धनकुटा चाहिँ विगतमा पनि यो प्रशासन चलाउनको लागि नै स्थापना गरिएको भन्ने कुरा चाहिँ विगतको इतिहासबाट पनि यसले प्रमाणित गरिन्छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा पनि पूर्वकोमा शासन सञ्चालन गर्न धनकुटा एउटा केन्द्रको रूपमा सञ्चालन गर्नुहुन्थ्यो भने राणा शासनले पनि धनकुटालाई एउटा गौँडाको रूपमा, पञ्चायत र प्रजातन्त्र र गणतन्त्रले पनि एउटा विकास क्षेत्रको रूपमा धनकुटाबाटै यो शासन पद्धति पूर्व क्षेत्रमा सञ्चालन गरेको हुनाले यो 1 नम्बर क्षेत्रमा पनि सङ्घीयताको कार्यान्वयन सँगसँगै 1 नम्बर प्रदेशको राजधानी धनकुटा भयो भने, धनकुटा हामीले बनाउन सक्यौँ भने हामी त्यो बनाउने अभियानमा लागिरहेका छौँ र योबाट चाहिँ यसले सबैको न्याय गर्छ, सिङ्गो 1 नम्बर प्रदेशको नै यसले प्रतिनिधित्व गर्छ।
र धनकुटाको विकास र समृद्धिको लागि चाहिँ नेपाली कांग्रेस धनकुटाको चाहिँ कस्तो कार्यक्रमहरू हुन्छ?
विशेष गरी हामी केन्द्र, प्रदेश र जिल्लामा प्रमुख प्रतिपक्षी दलको हामी भूमिका निर्वाह गरिरहेका छौँ। केन्द्रीय सरकारमा, प्रदेश सरकारमा, स्थानीय तहहरूमा र राम्रा कुराहरूको समर्थन, नराम्रा कुराहरूको खबरदारी र तिनैवटा तहको सरकारहरू यदि अल्मलिएका छन् र जनविरोधी क्रियाकलापहरू गरिरहेका छन्, निर्णय गरिरहेका छन्, तिनलाई सच्याउने र बाटो अल्मलिएका छन् भने ठिक ठाउँमा ल्याउने प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले भूमिका खेलिरहेछ। यो काङ्ग्रेसले भूमिका यस अर्थमा पनि खेलिरहेछ कि काङ्ग्रेस उमेरमा पनि पाको, सिद्धान्तमा पनि जेठो र कर्मले पनि यो अन्य पार्टीहरूभन्दा एउटा अभिभावक भएको हुनाले काङ्ग्रेसको यो एउटा कर्तव्य पनि हो, एउटा जिम्मेवारी पनि हो। सत्तामा बसेर सत्ता पक्षले शासन गर्छन् भने प्रमुख प्रतिपक्षी दलले सडकमा बसेर रचनात्मक ढङ्गले सरकारलाई सजग गराउने, जनताका कुराहरू सरकारसम्म पुर्याउने कामहरू गर्ने एउटा प्रचलन गर्ने अभियान अन्तर्गत अहिले हामीले त्यो अभियान निर्वाह गरिरहेका छौँ। धनकुटा जिल्लामा हामी जिल्ला तहमा र स्थानीय तह, वार्ड तहमा पनि प्रमुख प्रतिपक्षी भएको हुनाले हामी सडकमा बसेर, हामी मैदानमा बसेर धनकुटाको सत्तापक्ष नेकपाका साथीहरूलाई हामीले त्यो राम्रो काममा समर्थन गर्ने, नराम्रो काममा भण्डाफोर गर्ने काम गरेको छ। जस्तै उदाहरणको लागि धनकुटाका 7वटा तहका स्थानीय सरकारहरूले एउटा अवैज्ञानिक तरिकाले कर 81 वृद्धि गरेर जनताहरूको ढाड भाँच्ने, जनताहरूलाई सुकुम्बासी बनाउने, जनताहरूलाई झन गरिब बनाउने अवैज्ञानिक ढङ्गले कर वृद्धि गरेको, फराकिलो करको दायरा पार्ने बहानामा न्युमा जुन उहाँले निर्णय गर्नुभयो, यो ठिक भएन, यो जनविरोधी भयो, यो जनताको लागि यसले हित गर्दैन भनेर हामीले 7वटै तहमा ज्ञापन पत्र बुझाउने, अन्य विकास निर्माण कार्यहरूमा एकलौटी भयो, भ्रष्टाचार भयो, विरोधमा हामीले त्यसलाई पनि प्रतिपक्षी दलको हैसियतले सजग गराउनको लागि हामीले ज्ञापन पत्र बुझाउने, सजग गर्ने, आन्दोलनको कार्यक्रमहरू गर्ने काम हामीले गरिरहेका छौँ। हामीलाई निश्चित रूपमा हामीलाई अहिले विश्वास छ कि उहाँहरू सच्चिनुहुनेछ र गरेको जनविरोधी क्रियाकलापहरू फिर्ता लिनुहुनेछ। अत्यधिक रूपमा जनतालाई सुकुम्बासी बनाउने कर फिर्ता लिनुहुनेछ र करलाई समायोजन गर्नुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ।
यो धनकुटाको विकास र समृद्धिको लागि नेपाली कांग्रेसको कस्ता कस्ता योजना छन्?
धनकुटाको विकास र समृद्धि धनकुटाको जनशक्तिबाटै सम्भव छ। त्यसमा विशेष गरी तन्नेरीहरूको रगत र पसिना, अभिभावकहरूको अनुभव र सल्लाहहरूबाट यो सम्भव छ भन्ने हाम्रो दृष्टिकोण छ। 74 सालको सम्पन्न निर्वाचनमा 18 वर्षदेखि 40 वर्षसम्मका तन्नेरीहरूको मतदान उपस्थिति लगभग 53% थियो। जनसङ्ख्याको हिसाबले हेर्ने भने धनकुटामा अहिले युवाहरूको सङ्ख्या 65% छ। अहिले धनकुटाको लागि यो स्वर्णिम युग पनि हो। धनकुटाको युवाहरूको पसिना र रगतबाटै धनकुटाको विकास समृद्धि गर्न सकिन्छ। धनकुटालाई कृषिको क्षेत्रबाट, पर्यटनको क्षेत्रबाट धनकुटालाई चाँडै समृद्धि गर्न सकिन्छ। कृषिको क्षेत्रमा अरुण नदीबाट लिफ्टिङ गरेर महालक्ष्मी नगरपालिकाको मूर्तिढुङ्गा गणेश टाढमा ल्याउने, गणेश टाढबाट सिन्धुवामा एउटा ट्याङ्की बनाएर त्यो क्षेत्रको छथर जोरपाटी, महालक्ष्मी, पाक्रीबास, शहीद भूमि र धनकुटा नगरपालिकामा सिँचाइ र खानेपानीको व्यवस्था गर्ने, त्यो कृषि उत्पादन बढाउने त्यो एउटा सपना छ त्यो क्षेत्रको लागि भने 1 नम्बर क्षेत्रको 24 गालिका र साँगुरीगढी गाउँपालिकामा तम्बरबाट लिफ्टिङ गरेर खानेपानीको व्यवस्था गर्ने, सिँचाइको व्यवस्थाबाट कृषि उत्पादनलाई बढाएर कृषि क्षेत्रबाट धनकुटाको समृद्धि गर्न सकिन्छ। अर्को धनकुटामा पर्यटन, प्राकृतिक पर्यटन, धार्मिक पर्यटन, ऐतिहासिक पर्यटनहरू प्रशस्त मात्रामा हुनाले यो पर्यटनको क्षेत्रबाट पनि धनकुटालाई विकास गर्न सकिन्छ। हामीले धनकुटाको 60वटै वार्डमा प्रवेशद्वार निर्माण गर्ने, 60वटै वार्डमा ठुलो टावरसहितको घन्टाघर निर्माण गर्ने हाम्रो अभियान छ। चर्चित पर्यटकीय क्षेत्रको रूपमा रहेको भेटारमा दैनिक हजारौँ पर्यटकहरू आउनुहुन्छ। त्यो पर्यटकलाई नमस्ते झर्नासम्म उहाँहरू आइरहनु भएको छ, अहिले मूलघाटसम्म पनि आइराख्नु भएको छ। मूलघाटमा हामीले एउटा तम्बर नदीको बिचमा ठुलो शिवजीको मूर्ति बनाउने र वारिपारीबाट पुल बनाएर त्यहाँ दर्शन गर्ने र त्यो विश्रान्ति मन्दिरबाट माथि यो धनकुटा नगरपालिकाको बजार नजिक रहेको 7 र 8 नम्बर वार्डको चुलीवनमा एउटा मन्दिर छ, त्यो मन्दिरसम्म केबुल कारको निर्माण गरेर केबुल कारबाट आउने र त्यो मन्दिरमा दर्शन गर्ने र दर्शन गरेर धनकुटा बजारकोमा घुम्ने र फेरि केबुल कारबाट फर्किने, त्यतातिर त्यो हाम्रो योजना छ भने र धनकुटामा आइसकेको पर्यटकहरूलाई हिले हुँदै हामीले सिन्धुवा र महालक्ष्मी नगरपालिका जितपुर, यता पाक्रीबास र शहीद भूमि गाउँपालिका छिन्ताङ, खोकु छिन्ताङसम्म पुर्याउने हाम्रो योजना छ भने यता भेटारबाट नाम्जे, ओख्रे, डाँडा बजार हुँदै राजारानीसम्म पुर्याउने, यता भेटारबाटै आहाले महाभारत हुँदै 12 क्षेत्रसम्म पुर्याएर र हरेक वार्डहरूले 60वटै वार्डहरूले एक एकवटा पर्यटन केन्द्रको विकास गर्ने, 7वटै तहले प्रमुख पर्यटकीय केन्द्रहरू स्थापना गरेर त्यो 7वटै तहमा पक्की बाटो पुर्याएर पर्यटकहरूलाई सहज रूपमा भित्राउने एउटा चाहिँ हाम्रो चाहिँ योजना छ। अर्को एउटा अघि मैले भने हिन्दू धर्मावलम्बीहरूलाई त्यसरी मूलघाट एउटा चुलीवनमा एउटा ठुलो शिवजीको मूर्ति बनाएर पूजा गर्ने व्यवस्था गर्ने, बौद्ध मार्गीहरूको लागि हिलेमा ठुलो एउटा विश्वकै सबैभन्दा ठुलो बुद्धको मूर्ति बनाएर बौद्ध मार्गी पर्यटकहरूलाई पनि भित्राउने, धार्मिक पर्यटनको रूपमा यसरी विकास गर्न सकिन्छ। संसारमा अत्यधिक रूपमा रहेको बौद्ध मार्गीहरूलाई धनकुटामा ल्याउने र हिन्दू धर्मावलम्बीहरूलाई पनि धनकुटामा आउने वातावरण हामीले सिर्जना गरेर धनकुटामा वर्षमा हामीले 50 लाखसम्म पर्यटकहरू भित्राउने हाम्रो योजना छ। यसै गरी पर्यटन र कृषिबाटै धनकुटाले चाँडै नै धनकुटाको समृद्धि र विकास गर्न सकिन्छ।
यो सपना चाहिँ कहिले पुरा हुन्छ?
यो 10 वर्षभित्रमा हाम्रो पुर्याउने लक्ष्य छ। 10 वर्षभित्रमा, किनभने धनकुटाको युवा जनशक्ति पनि बढी, नेपालकै जनसङ्ख्या बढी हुनाले यो 10 वर्ष पछाडि यो क्रमशः घट्दै जान्छ। धनकुटा तन्नेरीहरूको धनकुटा भन्ने दिन हराउँदै जान्छ। अहिले 65% युवाहरूको उपस्थिति छ भने अब 10 वर्ष पछाडि तपाईँ परिकल्पना गर्नुहोस्, त्यो 25देखि 30% हुन्छ र तन्नेरीहरूको कम जनसङ्ख्या भयो भने त्यो सम्भव छैन। वृद्धहरूबाट, अभिभावकहरूबाट त्यो सम्भव नहुनाले यो अहिले तन्नेरीहरूको धनकुटा भएको अवस्थामै हामीले धनकुटाको विकास, समृद्धि र धनकुटालाई एउटा सक्षम धनकुटा र एउटा समृद्ध धनकुटा बनाउन सकिन्छ। त्यो हामीबाटै सम्भव छ, हामीबाटै प्रारम्भ गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ।